मोरङको बेलबारी नगरपालिकाले नगर क्षेत्रमा सक्रिय कृषि सहकारी तथा फर्महरूलाई अनुदानमा मिनी टिलर वितरण गरेको छ। नगरका 10वटा कृषि फर्मलाई एउटाका दरले मिनी टिलर वितरण गरिएको नगरपालिकाका कृषि शाखा प्रमुख सन्तोष कणेलले जानकारी दिए। उनका अनुसार नगरपालिकाले 50% अनुदानमा उपलब्ध गराएको मिनी टिलरको बाँकी 50% लागत भने सम्बन्धित फर्मले नै बेहोरेका हुन्। 10वटा मिनी टिलरका लागि 7,15,000 रुपैयाँ खर्च भएकोमा सोको 50% अर्थात् 3,57,500 रुपैयाँ नगरपालिकाले उपलब्ध गराएको हो। सङ्घीय सरकारको सशर्त अनुदानमा सञ्चालित धान बाली प्रवर्धन कार्यक्रम मार्फत नगरपालिकाले अनुदान उपलब्ध गराएको शाखा प्रमुख कणेलले उल्लेख गरे। अनुदानमा मिनी टिलर पाएको बेलबारी 4 स्थित बेतना सिमसार डेरी समूहका अध्यक्ष लेखनाथ अधिकारीले किसानलाई स्थानीय सरकारका तर्फबाट सहयोग गरिनु सुखद विषय भएको बताए। यस्ता सहयोगले किसानलाई उत्पादनको परिमाण बढाउन र आय आर्जनमा वृद्धि गर्न सहयोग पुग्ने उनले उल्लेख गरे।
यो त राम्रो छ त, साना किसानहरूलाई होइन, हामीलाई यस्तो दिनु गर्नु त धेरै राम्रो छ सर। किनभनेदेखि अब हाम्रो थोरै थोरै जग्गामा सब्जी अनि त्यहाँबाट कुनै पनि सागसब्जीहरू लाउन अथवा घाँस कुनै पनि अब एकैचोटि चाहिँ अब 4 कट्ठा 5 कट्ठा छर्नुभन्दा यसले थोरै थोरै जोत्नको लागि एकदम राम्रो छ। यो हामीलाई सहयोग गरिदिएकोमा बेलबारी नगरपालिका मेयर साहबलाई धेरै धेरै धन्यवाद छ सर।
बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले कृषि क्षेत्रको यान्त्रिकरणका लागि सङ्घीय सरकारसँग मिलेर स्थानीय सरकारले अनुदानमा मिनी टिलर उपलब्ध गराएको बताए।
सङ्घीय सरकार र चाहिँ हाम्रो स्थानीय तह समेत गरेर संयुक्त रूपमा किसानहरूलाई यान्त्रिकीकरणको निम्ति कृषकहरूले परम्परागत रूपमा खेतीपाती गर्दाखेरि धेर खर्चिलो हुने, ढिलो हुने, कृषि यान्त्रिकीकरण गर्दाखेरि छिटो र सहज रूपमा खेती उत्पादन वृद्धि गर्न सकिने, जसले गर्दा हाम्रो उत्पादकता क्षमतालाई वृद्धि गर्नका निम्ति यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। विगतमा पनि अन्य विभिन्न किसिमका कृषक दाजुभाइहरूलाई बोरिङ जुन चाहिँ पानी तान्ने पम्प हो, त्यस पछाडि औषधि छिट्नेदेखि लिएर अहिले यो हामीले वितरण गरिरहेका छौँ।
यसअघि पनि नगरपालिकाले किसानका लागि सिँचाइमा सहयोग पुर्याउन बोरिङ, औषधि छर्कन स्प्रे मेसिन जस्ता उपकरण उपलब्ध गराउँदै आएको स्मरण गर्दै नगर प्रमुख राईले नगरपालिकाले यस्ता सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।